अहिले चाहिँ म टक्क जुन रोडले पुरै काठमाडौँले यस्तो सर्कल गरेको छ क्या, यस्तो दामी देखिरहेको छ नि। तर यो हाइवेको भ्यू चाहिँ आमा, तर यहाँ चाहिँ एकदम डेन्जर पनि हुन्छ नि फेरि यो।
हेलो हेलो,
उता साइकल लगेर विली हान्छु भनेर गएको छ, के भयो त नि? ल हेलो एभ्रिवान, फेरि पनि welcome back to my another new day with new vlog. So आजको भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। It's me Rajan Rai. अनि ठ्याक्कै अहिले म कहाँ छु भनेर कसरी गेस गर्न सक्छ? यो रोडहरू हेरेर है, यो ठाउँहरू देखेर कसैले गेस गर्न सक्छ चट्ट अहिले म कहाँ छु होला भनेर? ल सायद गेस गर्न त्यो थाहा हुने मान्छेलाई सक्ला, तर थाहा हुने मान्छेलाई सकेन। अहिले चाहिँ म टक्क जुन रोडले पुरै काठमाडौँले यस्तो सर्कल गरेको छ क्या, त्यहाँ चाहिँ म अहिले टक्क चक्रपथमा छु होइन। अनि म चाहिँ अब उता साथीलाई भेट्नु गइरहेको छु। म बस्ने चाहिँ यसो उता असन हो, तर साथी चाहिँ यता बुढानीलकण्ठ बस्छ क्या। अनि म चाहिँ उताबाट चाहिँ आइरहेको थिएँ, तर यहाँ आइपुगेपछि चाहिँ कस्तो कस्तो भने खास चाहिँ मैले रुमबाटै म्याप हेरेर आएको थिएँ, तर यहाँ आएपछि म्यापै बिर्सेँ क्या मैले। अनि म्याप बिर्सेपछि चाहिँ केटोलाई ब्यालेन्स हाली मागेर रिचार्ज गरेर डाटा तानेर अब चाहिँ म चट्ट जानु लागेको। अनि सो भ्लग पनि मैले यहीँबाट सुरु गरेको क्या। अनि म जानुपर्ने चाहिँ अब यताबाट सो हो, अलिक यता पर गएर चाहिँ यस्तो पस्नुपर्ने छ। अनि यहाँको चाहिँ यस्तो छ। अनि मेरो साइकल पनि अहिले चाहिँ हिजो अस्ति मैले सर्भिसिङ गरेको थिएँ नि त, अनि त्यसपछि एकदम बबाल भएको छ क्या अहिले चाहिँ। यसमा पनि एउटा त्यो खियाहरू पनि केही छैन होइन। अनि यस्तो तरिकाले यो यस्तो यस्तो स्मुथ तरिकाले कुदिरहेको छ नि आजभोलि चाहिँ। हिजो अस्ति सर्भिसिङ गरेँ नि त मैले चट्ट, अनि चट्ट सर्भिसिङ गरेपछि यस्तो स्मुथ तरिकाले कुदिरहेको छ। अनि एउटा तिमीलाई म तिम्रो अनुहार जस्तै किचिक्कै परेको देखाउँछु ल। यहाँ हेर न, यहाँ चाहिँ गाडी एक्सिडेन्ट भएछ क्या। सो हिजो अस्ति नै, अनि किचिक्कै भइरहेछ, सेम तिम्रो अनुहार जस्तै लागिरहेछ। ल अब चाहिँ म जान्छु यहाँबाट, लगभग मलाई कति जति लाग्छ भने अब कति मेबी 10-15 मिनट लाग्छ कि त 20 मिनट, त्यो अब थाहा छैन नि त। सो अनि 20 मिनट जति लाग्न सक्छ, किनकि अब यो हाइवेबाट चाहिँ अलिकति भित्र पस्नुपर्ने छ। अनि हाइवेबाट चाहिँ अलिकति भित्र पस्दा चाहिँ थाहा हुँदैन नि त बाटोहरू। अनि सोध्दै सोध्दै के सोध्दै सोध्दै भन्दा नि गुगल म्यापमा हेर्दै जानुपर्छ, त्यो भएर अलिकति टाइम लाग्न सक्छ। एनिवे म चाँडै पुग्छु। अनि यहाँ चाहिँ यो बसहरू यति धेरै यति धेरै आइबस्दो रहेछ यार। आमा, म यहाँ बसेबाट म लगभग 10-15 जति बस चाहिँ यहाँबाट पास भइसक्यो क्या। मलाई कटेर गइसक्यो क्या। फेरि यसमा त्यो लेन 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 छ नि, अनि यो लेनबाट चाहिँ यसो यो लोकल मान्छेहरू यताउता गर्ने मान्छेहरू अनि त्योहरू जाँदो रहेछ। अनि ए गफ गफ ल एनिवे जे छ अब चाहिँ म चट्ट जान्छु, म्याप हेर्दै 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 जान्छु है त। ओके, भ्लगलाई लास्टसम्म र इन्जोय गर्नु होला। ल अब चाहिँ चट्ट जाउँ ल। सो मेन हाइवे हो यो चाहिँ होइन। चट्ट यहाँबाट चाहिँ खासै यो काठमाडौँ नै सर्कल उ गर्नु पनि सकिन्छ क्या। ल तर आवाजहरू चाहिँ कस्तो होला त्यो थाहा छैन होइन। प्रायः त्यो मेरो के हुन्छ भने यो अडियो चाहिँ त्यो प्रायः उ गरी बेला चाहिँ घरि घरि ग्यार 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 आउँदो रहेछ, त्यो चाहिँ अलिकति यो नमिलेको हुन्छ, मिलिरहेको हुँदैन। अनि त्यो हावाहरू एकदम पासिङ भएर आउँछ नि त, अनि त्यो भएर हो क्या। लामा यहाँ गएर म त यता कट्नु पर्थ्यो क्या अघि यार। ओ यताबाट कट्नु मिल्छ कि मिल्दैन हो? I think मिल्छ होला। यस्तो दामी देखिरहेको छ नि तर यो हाइवेको भ्यू चाहिँ आमा, तर यहाँ चाहिँ एकदम डेन्जर पनि हुन्छ नि फेरि। यो सुन्दर देखेर यहाँ अगमगिने होइन, यहाँ फेरि एक्सिडेन्ट भयो भने चाहिँ फेरि उपर अघि देखाएको थिएँ नि मैले, त्यो खिचिक्कै भएको हो, त्यस्तै हुन्छ है। सो एकदम केयरफुल भएर चाहिँ त्यो सेफ राइड हो क्या, एकदम सेफ्टी चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ होइन। सो अरू कुरा त्यस्तै हो। सो केटोसँग चाहिँ मेरो त्यो पर्सनल कुरै छ क्या। सो अनलाइन गर्नु नमिल्ने भयो, अनि त्यहाँ भेटेर यसो उहरू गर्नु छ, अनि त्यही भएर पनि केटोसँग हिँडेको म। सो मैले हेरेको थिएँ, एक दुईवटा बस पार्क आउँछ, त्यो कटेर पनि जानुपर्ने हो I think. कहाँबाट खोइ यहाँ बस पाएकै छैन। फेरि यहाँ कुन कुन बाटो गइयो भने कहाँ पुगिन्छ भन्ने पनि हो क्या मेन कुरा चाहिँ। अब जान त मन लाग्छ हाइवेबाटै, तर फेरि यो पुरै छुट्टिरहेको हुन्छ क्या बाटोहरू। सो माथि अलिकति अफरोड जस्तो लाग्यो, त्यही भएर म यताबाट आएको। यो मलाई एकदम मन नपर्ने चाहिँ यो बसको धुवाँ हो क्या। यस्तो यो म त गाडीहरूबाट चाहिँ एकदमै इरिटेट एलर्जी लागेर आउँछ क्या, एकदम मात्छ नि त गाडीले, त्यो भएर हो क्या। त्यो गाडीले मात्ने को को छ कमेन्ट गर्नु होला होइन, मलाई चाहिँ एकदमै गाडी लाग्छ। सो म यहाँ पुगेपछि अब एकचोटि म्याप हेर्नुपर्ने हुन्छ, अनि मात्रै म अघि बढ्छु है ल। ट्राफिक छ टक्क अवस्था लाग्छ। फेरि म्याप हेरौँ ल। ल म चाहिँ हाइवे कटेर म यता भित्र छिरिसकेँ। भित्रको बाटो चाहिँ यस्तो छ।
अनि यहाँबाट सिधा गएपछि चाहिँ फेरि म राइट साइड जानु छ। सो यहाँ चाहिँ गाडीहरू चाहिँ आएको आएकै आएको आएको क्या, बाटो अलिकति साँघुरो छ नि त, अब चाहिँ भित्रभित्रपट्टि छिर्यो, अनि त्यो भएर बाटो अलिकति साँघुरो छ क्या। यहाँ त फेरि यता यता यस्तो साँघुरो बाटो पनि पुरै बसहरू कुदिरहेको छ क्या। सो त्यो भएर तर गियर एकदम लो भयो मेरो। हो ल यतिमा त मजाले अलिकति स्पिड बढ्छ क्या। हाइवेबाट सट्ट भित्र छिरेर अब यहाँबाट लगभग maybe 2 kilometer and then right turn है त। ल सर गइरहेको छु म। ब्लगलाई चाहिँ लास्टमा भ्यू त खतरा देखेको छ नि यहाँबाट, तर के कस्तो देखिन्छ। ल सर गइरहेको छु म चाहिँ। अब केटोसँग भेट पनि हुन्छ नि, एन्ड then त्यसपछि त ल okay, thank you for watching this video होइन। ल ल हेर्दै गर्नु है त। ल अहिले चाहिँ सर गइरहेको छु म। तर यता यता चाहिँ कस्तो बाटो पनि कस्तो साँघुरो त होइन, साँघुरो त छैन, ठिकै छ, यस्तो नराम्रो पनि छैन बाटोहरू, अलिक यता अलिक डेभलप भएकै छ यार। तर काठमाडौँको प्रायः सबै ठाउँहरू त प्रायः यस्तै हुन्छ। ल अगाडिको भ्यू चाहिँ खतरा देखिन्छ, तर मेरो फोनबाट चाहिँ मैले यो 0.5बाट गरेर आउँछु, त्यही भएर त्यस्तो अलिकति टाढाको भ्यू त अलिक मजाले क्याप्चर गरेर आउँदैन क्या। सो एकदम वाइड एङ्गलबाट चाहिँ देखाएर हुन्छ होइन, तर त्यस्तो मजाले क्लियर चाहिँ क्याप्चर गर्दैन क्या, ए मतलब क्लियर चाहिँ देखाउँदैन। तडक झडककै साथ म चाहिँ अघि आइपुगेँ। अब चाहिँ
हेलो हेलो, फेरि पनि भेट भएको छ हाम्रो।
अभि के भन्नुहुन्छ त?
अब के भन्नु र, भेट भयो, खुसी लाग्यो।
खै ल कहाँ ठिक पारेको छ, खै निकालिहाल्नु त ल, म राखिदिइहाल्छु।
के
ल अब चाहिँ टक्क भेटा भइसक्यो, अब चाहिँ मसिन गरेर सट सट गरेर ल
सट सट
कता टक्क फेरि टक्क यहाँ आइपुग्यो, टक्क फेरि पानी पनि पर्न थाल्यो क्या।
बारिस भएर
सो अब एकछिन बस्नै भनेको रहेछ यो पानीले, त्यही भएर अब केटोलाई पनि भेट्यो। कहाँ राख्नु साइकल चाहिँ? कुदाइहेर्नु न एकचोटि,
तर धेरै भयो यार नकुदाएको।
टेस्ट राइड हान्नु त।
यो ब्रेकै हो,
अँ त्यो पछाडिको ब्रेक हो क्या, पछाडिको भन्दा अगाडिको धेरै लुज भइसकेको छ क्या। ल राइडर हो नि केटो फेरि। ल
कसरी घुमाउनु आउँछ?
ए घुमाउनु सक्दैन रे फेरि केटोले। अहिले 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 खै घुमाउनु न यता। यस्ता छ यस्ता छ। ल लाग्छ नि, पहिला धरानको कुदाएको भन्दा खतरा छ नि। तर त्यो धरानमा त्यो एमटिबीको लगेको थियौँ नि, त्यस्तै तर यो अलिक उको हो क्या, केटोले लगेको है। पहिला हामीले धरान हुँदा पनि दुईजना मिलेर साइकल निकालेको थियौँ एभरेस्टको, त्यही दिएर चाहिँ मैले यो लिएको हो क्या। लड्छ र केटो फेरि यो साइकलबाट धेरै लड्छ क्या, लड्न चाहिँ केटो लडिरहेको छ। पहिला पहिला उता धरान हुँदा पनि धेरै लड्थ्यो हो, अनि केटो लगेको छ, लिन्छ होला अहिले। ल एकछिन बस्दै गरौँ ल अब। छु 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 कस्तो कुकुर हो यो त यार, मान्दैन त। है के भयो त नि? दामी साइकलको चाहिँ ल केटो आउँछ। अनि अब म एकछिन गरेर जान्छु। कस्तो फेरि टक्क यहाँ आइपुगेँ, पानी पर्न थाल्यो क्या। ल अब चाहिँ म फर्किन्छु, केटो उता साइकल लगेर विली हान्छु भनेर गएको छ। यता आउनु न खै त, ल खै त, ल ल ल ल यस्ताले हान्छ विली, त्यहाँबाट घुमाउनु त लु। अब जाउँ, केटोले विली हान्दैन, लु हान्नु ल। ए खै त नि। ल अब चाहिँ म यहाँबाट चट्ट उ गरेर चाहिँ उता यहाँ थोरै अब उ गर्नु छ त्यसपछि। ल हामी जाइवरी अब यहाँ
चिप्स होला यो।
यो त खतरा चिज हो नि फेरि। बर्गर है, हामी तिनजना। आवाज सुनाउनु न।
ए माइक छैन यहाँ।
ल त अब खाएपछि हामी चट्ट फर्किन्छौँ है त। ल अब चाहिँ म चट्ट जान्छु होइन, अब चाहिँ चट्ट जानुपर्ने हुन्छ किनकि यहाँ काम पनि सबै सकिसक्यो, केटोसँग काम पनि सक्यो, अनि यहाँ बर्गर सर्गर चट्ट खायो। अब चाहिँ ल म जान्छु केटो, अब रुम है, भरे भोलितिर भेटौँ।
ल कुरा गर्दै गरौँ होइन, भेटघाट भइहाल्यो, रमाइलो भयो।
अँ
ल अर्को भ्लगमा भेट।
ए साइकलले डिस्टर्ब गरेँ जस्तो गर्दैन तर। ल अब चाहिँ म नि चट्ट जान्छु ल, केटोसँग भेट भयो, काम पनि सबै सकिसक्यो। अब मलाई फर्काउँछ लगभग यहाँबाट कति जति भन्ने लगभग आधा घन्टा जति नै लाग्छ होला। सो ल त bye, take care and have a good day. आजको भ्लग चाहिँ यति नै। Thank watching this video. अनि के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। ओके बाई। ल तपाईँ।